नमस्कार, आज हामी लेसन 11 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ इमास। इमास भनेको चाहिँ छ हुनुहुन्छ है। इमास भनेको चाहिँ के रे? छ हुनुहुन्छ रहेको छ। यो चाहिँ अफिसमा, घरमा हुनुहुन्छ, ऊ भाइ छ भन्ने हुन्छ नि, त्यस्तोमा चाहिँ प्रयोग हुन्छ है। फेरि हजुरले चाहिँ सामान छ, सामान छ भन्नु होला है, सामान छमा चाहिँ हुँदैन। यो चाहिँ घरमा अफिसमा हुनुहुन्छ मान्छेहरू हुनुहुन्छ नि, उहाँलाई भन्दाखेरि चाहिँ इमास छ हुनुहुन्छ। त्यस्तै अर्को रहेको छ बस्छु, स्टे। यो पनि इमासै रहेको छ है। यो चाहिँ इमास भनेको चाहिँ जापानमा बस्छु हुन्छ नि, कहीँ काठमाडौँमा बस्छु, जापानमा बस्छु, नेपालमा बस्छु भन्दाखेरि पनि इमास भनेर बुझिन्छ। त्यस्तै अर्को रहेको छ लाग्छ, खाकारी मास। खाकारी मास, खाकारी मास भनेको चाहिँ लाग्छ है, यति समय लाग्छ, यति पैसा लाग्छ भन्दाखेरि चाहिँ खाकारी मासले जनाउँछ है। त्यस्तै बिदा लिन्छुलाई चाहिँ यासुमी मास, यासुमी मास, यासुमी मास भनेको चाहिँ बिदा लिन्छु रहेको छ है। म बिदा लिन्छु भन्नु पर्यो भने चाहिँ यासुमी मास भनिन्छ। त्यस्तै स्याउलाई चाहिँ जापानिजमा चाहिँ रिङ्गो, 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 रिङ्गो भनेको चाहिँ स्याउ रहेको छ। त्यस्तै सुन्तलालाई चाहिँ मिकान, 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 मिकान भनेको चाहिँ सुन्तला है। त्यस्तै केरालाई चाहिँ बानाना, बानाना, बानाना भनेको चाहिँ केरा रहेको छ। त्यस्तै अङ्गुरलाई चाहिँ बुदौ, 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 बुदौ भनेको चाहिँ अङ्गुर है, अङ्गुर, ग्रेप्स, ग्रेप्सलाई चाहिँ बुदौ भनिन्छ। त्यस्तै आँपलाई चाहिँ मान्गो, मान्गो, मान्गो भनेको चाहिँ आँप है, म्याङ्गो के, म्याङ्गोलाई चाहिँ मान्गो भनिन्छ। त्यस्तै स्यान्डविच, स्यान्डविचलाई चाहिँ सान्दोइची, सान्दोइची, सान्दोइची भनेको चाहिँ स्यान्डविच रहेको छ है। स्यान्डविच खानेको हुन्छ नि, स्यान्डविच भने थाहा छ हजुरहरूलाई। स्यान्डविच भनेको चाहिँ सान्दोइची, के रे उच्चारण गर्नुहोस् त, यो काताकानामा रहेका छन् धेरैजसो। सान्दोइची भनेको चाहिँ स्यान्डविच रहेको छ। त्यस्तै तरकारीलाई चाहिँ कारे, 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 कारे भनेको चाहिँ तरकारी रहेको छ है। त्यस्तै तरकारी र भात भन्नु पर्यो भने चाहिँ कारे राइसु, कारे राइसु, कारे राइसु भनेको चाहिँ तरकारी र भात भनेको है। तरकारी र भात खान्छु हुन्छ नि, त्यस्तै तरकारी र भात भन्नु पर्यो भने चाहिँ कारे राइसु भन्न सकिन्छ। त्यस्तै आइसक्रिमलाई चाहिँ आइसु कुरिमु, आइसु कुरिमु, आइसु कुरिमु भनेको चाहिँ आइसक्रिम है, क्या मिठो हुन्छ नि, आइसक्रिमलाई चाहिँ आइसु कुरिमु भनिन्छ। त्यस्तै पोस्ट स्ट्याम्प के, पोस्ट स्ट्याम्प हुन्छ नि, त्यसलाई चाहिँ कित्ते, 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 कित्ते भनेको चाहिँ पोस्ट स्ट्याम्प भनिन्छ। त्यस्तै पोस्ट कार्डलाई चाहिँ हागाकी, हागाकी, हागाकी भनेको चाहिँ पोस्ट कार्ड है, हजुरहरूलाई थाहा छ पोस्ट कार्ड भनेको, त्यसलाई चाहिँ हागाकी भनिन्छ। त्यस्तै खामलाई चाहिँ फुतौ, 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 फुतौ भनेको खाम है। दसैँ पनि आउन लागेको छ, खाममा पैसा टन्न टन्न हाल्न लाउनु होला, आफूले नै हाल्नु होला। त्यो खामलाई चाहिँ के भन्दो रहेछ त फुतौ, फुतौ, फुतौ भनेको चाहिँ खाम रहेको छ। त्यस्तै स्पेसल डेलिभरी के, डेलिभरी हुन्छ नि सामानहरू केही कुरा, स्पेसल डेलिभरी भन्नु पर्यो भने चाहिँ सोकुताचु, सोकुताचु, सोकुताचु भनेको चाहिँ स्पेसल डेलिभरी है, भिआइपी डेलिभरी भन्दा नि स्पेसल डेलिभरीलाई चाहिँ सोकुताचु भनिन्छ। त्यस्तै रजिस्टर्ड मेल के, खाकीतोमे, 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 खाकीतोमे भनेको चाहिँ रजिस्टर्ड मेल भनेको है। त्यस्तै एयर मेल भनेको चाहिँ कौकुबिन, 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 कौकुबिन भनेको चाहिँ एयर मेल है, एयर मेल। फेरि यो मेल भनेको के भन्नु होला, सामान पठाउने हुन्छ नि त्यो कार्गो भन्ने हुन्छ नि जापान नेपालतिर, त्यस्तै हो है। एयर मेल हवाई जहाजबाट पठाउनु पर्यो भने चाहिँ कौकुबिन भनिन्छ है। त्यस्तै अर्को एयरमेललाई भन्नु पर्यो भने चाहिँ एयामेरु, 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 एयामेरु भनेको चाहिँ एयरमेल है। मैले चाहिँ अब एरोप्लेनबाट चाहिँ सामान पठाउँछु भन्ने हुन्छ नि, त्यसलाई चाहिँ एयामेरु भनिन्छ है। एयामेरु भनेको चाहिँ एयरमेल रहेको छ। त्यस्तै सिमेल, सिमेल, सिमेल भनेको चाहिँ फुनाबिन, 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 फुनाबिन भनेको चाहिँ सिमेल है। जस्तै पानी जहाजबाट सामान पठाउने हुन्छ नि, त्यसलाई चाहिँ फुनाबिन भनिन्छ। त्यस्तै प्यारेन्ट्स अभिभावकलाई चाहिँ जापानिजमा चाहिँ र्योसिन, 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 र्योसिन भनेको चाहिँ प्यारेन्ट्स अभिभावक रहेको छ है। हजुरहरूले चाहिँ म च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्न चाहदिनँ, हजुरले पक्कै पनि गर्नुहुन्छ।
तर हजुरले यस भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला है, सबै भिडियो हेर्नुहोस्, अरू पनि जापानिज त आइहाल्छ नि, के छ र, सजिलो छ। त्यस्तै दाजुभाइलाई चाहिँ क्यौदाई, क्यौदाई, क्यौदाई भनेको चाहिँ दाजुभाइ है। दाजुभाइ भन्नु पर्यो भने चाहिँ क्यौदाई भन्न सकिन्छ है। के अरे क्यौदाई भनेको चाहिँ दाजुभाइ रहेको छ। त्यस्तै दाजुलाई चाहिँ आनी, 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 दाजुभाइलाई चाहिँ ए दाजुलाई चाहिँ आनी है। यो फेरि कस्तो भन्नु होला भने चाहिँ अब आफ्नै दाइ के, आफ्नै आमाले पाउनु भएको के, आफ्नै दाइलाई चाहिँ आनी भनिन्छ। त्यस्तै अर्काको दाजु हुन्छ नि, अरूको दाजु, दाजुलाई दाइलाई चाहिँ ओनिसान, ओनिसान, ओनिसान लेखेको छ, त्यहाँदेखि ओनिसान भन्नुपर्छ है। ओनिसान भने नि हुन त अब सुरु सुरुमा हुन्छ, पछि आफैलाई थाहा हुन्छ। ओनिसान भनेको चाहिँ अर्काको दाजु है, आफ्नो दाजुलाई चाहिँ आनी, अर्काको दाजुलाई चाहिँ ओनिसान भन्न सकिन्छ रहेको छ। त्यस्तै दिदीलाई चाहिँ आने, आने, आने भनेको चाहिँ आफ्नै दिदी है, आफ्नै दिदीलाई चाहिँ आने भनिन्छ है। आने भनेको चाहिँ आफ्नै दिदी। अर्काको दिदीलाई भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो चाहिँ ओनेसान, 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 ओनेसान भन्नु होला सुरुमा चाहिँ हजुरहरूले, केही छैन। ओनेसान भनेको चाहिँ अर्काको दिदी है, अर्काको दिदीलाई चाहिँ ओनेसान भन्न सकिन्छ। त्यस्तै भाइलाई चाहिँ ओतौतो, ओतौतो, ओतौतो भनेको चाहिँ भाइ रहेको छ है, भाइ के ब्रदर, भाइले आफ्नो भाइ है, फेरि आफ्नो भाइलाई चाहिँ ओतौतो भनिन्छ। त्यस्तै अरूको भाइ, अब कसैलाई भाइ भन्नु पर्यो भने चाहिँ अर्काको भाइलाई चाहिँ ओतौतो सान, ओतौतो सान, ओतौतो सान भनेको चाहिँ अर्काको भाइ है। त्यस्तै बहिनीलाई चाहिँ इमौतो, इमौतो, यो चाहिँ आफ्नै बहिनी है, अर्काको बहिनी होइन, आफ्नै बहिनीलाई चाहिँ इमौतो, इमौतो, इमौतो भनेको चाहिँ बहिनी रहेको छ, आफ्नै बहिनीलाई चाहिँ इमौतो भनिन्छ। त्यस्तै अर्काको बहिनी, अरू बहिनी भन्नु पर्यो भने चाहिँ इमौतोसान, इमौतोसान, इमौतोसान भनेको चाहिँ अर्काको बहिनी रहेको छ। त्यस्तै विदेशलाई चाहिँ गाईकोकु, गाईकोकु, गाईकोकु भनेको चाहिँ विदेश रहेको छ है। विदेशलाई चाहिँ के भनिन्छ अरे गाईकोकु। त्यस्तै जति भन्नु पर्यो के, जतिलाई चाहिँ गुराई, गुराई, गुराई भनेको चाहिँ जति है। फेरि यो जति भनेर नबुझ्न सक्नुहुन्छ, यति जति उति जति भनिन्छ नि, यति जति मलाई ले त ल, यति जति पैसा मलाई ले त भन्ने हुन्छ नि, त्यो जति आउँछ नि त्यसलाई चाहिँ गुराई भनिन्छ है। दोनो गुराई कति जति हुन्छ नि, दोनो गुराई खाकारी मासका भनियो भने चाहिँ कति जति लाग्छ हुन्छ नि। त्यस्तै जति भने चाहिँ गुराई, हजुरले बुझिहाल्नुभयो, नबुझ्ने कुरै छैन। त्यस्तै कति जति होइन, कति भन्नु पर्यो भने चाहिँ दोनो कुराई, दोनो कुराई, गुराई भनेको जति, फेरि दोनो थपियो भने चाहिँ कुराई हुन्छ है, गुराई हुँदैन है। यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ हजुरहरूले। कति जति कति भन्नु र क्वेसन सोध्नु पर्यो, कति भन्नु पर्यो भने चाहिँ दोनो कुराई, दोनो कुराई, दोनो कुराई भनेको चाहिँ कति जति कति रहेको छ। त्यस्तै जम्मा भन्नु पर्यो भने चाहिँ जेन बुधे, जेन बुधे, जेन बुधे भनेको चाहिँ जम्मा रहेको छ है। के अरे जम्मालाई चाहिँ सबै जम्मा भन्नु पर्यो भने चाहिँ जेन बुधे रहेको छ। त्यस्तै सबैजनालाई चाहिँ मिन्ना, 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 मिन्ना भनेको चाहिँ सबैजना है, यो त हजुरहरूलाई थाहा नै होला, मिन्ना भनेको चाहिँ सबैजना। त्यस्तै मात्र भन्नु पर्यो भने चाहिँ दाके, दाके, दाके भनेको चाहिँ मात्र है, यो यति मात्र उति मात्र हुन्छ नि, मात्रको हुन्छ नि, त्यसलाई चाहिँ दाके भनिन्छ। त्यस्तै welcome बोलाउँदा के इरास्से मासे, इरास्से मासे, इरास्से मासे भनेको चाहिँ स्वागतम भनेको है। यो चाहिँ फेरि उसमा रेस्टुरेन्ट कोम्बिनीतिर चाहिँ हजुरहरूलाई चाहिँ बोलाउन छिर्दा चाहिँ इरास्से मासे भनिन्छ है। इरास्से मासे भनेको चाहिँ welcome, स्वागत छ भनेको। त्यस्तै राम्रो मौसम छ नि भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ इतेन कि देशने, इतेन कि देशने, इतेन कि देशने भनेको चाहिँ राम्रो मौसम छ नि भनेको है। के अरे राम्रो मौसम छ नि भन्नु पर्यो भने चाहिँ इतेन कि देशने भनेर हजुरले भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् है, हजुरहरूले उच्चारण पनि गर्नुपर्छ है। त्यस्तै बाहिर जान लाग्नु भएको हो भनेर कसैलाई क्वेसन सोध्नु पर्यो भने चाहिँ ओ देखाके देशका, ओ देखाके देशका, ओ देखाके देशका भनेको चाहिँ बाहिर जान लाग्नु भएको हो भनेको है। यो लेसन 11 मा रहेको छ, यो चाहिँ अलिक कण्ठ पार्नु होला है, जता नि काम लाग्छ नि त। बाहिर जान लाग्नु भएको हो भन्नु पर्यो भने चाहिँ ओ देखाके देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब अलिकति सम्म भन्नु पर्यो भने चाहिँ चोत्तो मादे, चोत्तो भनेको चाहिँ अलिकति, मादे भनेको सम्म है, चोत्तो मादे भनेको चाहिँ अलिकति सम्म भनेको है। त्यस्तै गएर आउनुहोस् भन्नु पर्यो भने चाहिँ इत्ते इरासाई, इत्ते इरासाई, इत्ते इरासाई, इत्ते इरासाई भनेको चाहिँ गएर आउनुहोस् भनेको है। अब हजुरले चाहिँ कोही मान्छे बाहिर जान लागेको छ, अब माथि हामीले ओदेखाके देशका भनिसक्यो नि त, बाहिर जान लाग्नु भएको भनेर। अब गएर आउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ इत्ते रासाई, इत्ते रासाई, इत्ते रासाई भनेको चाहिँ गएर आउनुहोस्। अब गएर आउनुहोस् त हामीले भन्यो, अब उसबाट के आउँछ त? गएर आउँछु भन्ला नि त अर्कोले, त्यसले चाहिँ इत्ते माइरी मास, इत्ते माइरी मास, इत्ते माइरी मास भनेको चाहिँ गएर आउँछु भनेको है। इत्ते माइरी मास भनेको गएर आउँछु, इत्ते रासाई भनेको चाहिँ गएर आउनुहोस्, इत्ते माइरी मास भनेको चाहिँ गएर आउँछु रहेको छ। लेसन 11मा चाहिँ यति रहेको छ। अझै भिडियो सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल राखे जति सबै पढ्नुहोस् है। मैले यस्तो ट्रिक लगाएर राखिदिएको हुन्छु, हजुरले यो भिडियो पुरै हेर्नुभयो भने आफै आउँछ, केही गर्नु पर्दैन। अब आफै पढ्नुहोस् है, उच्चारण गर्नुहोस्। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।